5 नम्बर वार्डका निर्वाचित वार्ड सदस्यज्यू र मञ्चमा आसीन यो नतिजा प्रकाशन कार्यक्रममा सहभागी सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावक सङ्घका अध्यक्षज्यूहरू र यो विद्यालयमा अध्यापन गराइरहनुहुने तपाईँ आदरणीय शिक्षक तथा शिक्षिका गुरुवर्गहरू र यो विद्यालयमा शिशु क्लासदेखि 10 कक्षासम्म अध्ययनरत तपाईँ विद्यार्थी भाइ बहिनीहरूप्रति म यो विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। त विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूको बिचमा थोरै कुरा गर्न गइराखेको छु। मौसमले हामीलाई च्यालेन्ज गरिराखेको छ र तपाईँहरू टाढो टाढो जानुपर्नेछ र तपाईँहरूले छिटो बिदा गरेर हामी फेरि विद्यालय व्यवस्थापन समितिको बैठक बस्नुपर्नेछ। यो सन्दर्भमा म तपाईँहरूसँग 5 मिनटको टाइम ल्याउन चाहन्छु। त विद्यार्थी भाइ बहिनीहरू, म अध्यक्ष भइसकेपछि मेरो नेतृत्वमा यो विद्यालय बोर्डको पहिलो त्रैमासिकको रिजल्ट सुन्दै गर्दाखेरि म सन्तोषजनक भएको छु। म त्यति धेरै उत्साहित भएको छैन आजको दिनमा, किनकि हामीलाई थाहा छ सन्तोष अध्ययनको शत्रु हो। समस्या हो कि टोयलेटको समस्या हो कि पाठ्यपुस्तकको समस्या हो कि कापी र पेनको समस्या हो, त्यो समस्या हामी हल गर्ने प्रतिबद्धता सहित यो मञ्चमा हामी उपस्थित छौँ। त्यसो भए हुनाले विद्यार्थी भाइ बहिनीहरू, आगामी अर्धवार्षिक परीक्षामा जारी गर्दाखेरि तपाईँहरू मेहनत जानुहुनेछ र तपाईँहरूलाई लागेको विषयहरू भोलि बाहिर चाहिँ एउटा बोर्डमा त्यहाँ प्रकाशित पनि हुनेछ नतिजाहरू तपाईँहरूको, र आफ्नो क्लासको टिचरलाई मलाई कुन विषय लागेको सर भनेर तपाईँहरूले सोध्ने कुरा पनि भयो। विद्यार्थीले शिक्षकसँग, गुरुसँग, गुरुबा र गुरुआमाहरूसँग सोद्धाखेरि कुनै हिचकिचाउनु पर्ने जरुरी छैन। एउटा नानी र बाबुको भूमिका, साथीत्वको भूमिका, भाइ र बहिनीको भूमिका, दाइ र दिदीको भूमिका त्यहाँ सुमधुर ढङ्गले अगाडि बढाउनुपर्छ। त्यसो गर्न सकियो भने विद्यालय एउटा मैत्रीपूर्ण वातावरणमा अगाडि बढ्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र यसको साथसाथै हामी यो विद्यालयलाई अगाडि बढाउने सन्दर्भमा अगाडि हाम्रो अतिथिज्यूले पनि भन्नुभयो, हामी एउटा चुनौतीको साथ तपाईँ हामी यहाँ सहभागी छौँ। तपाईँहरूले राम्रो मेहनत गर्नुभयो, हामीले त्यो वातावरण बनाउन सक्यौँ। हाम्रो गुरुहरूले असाध्यै मेहनत गर्नुभयो, तपाईँहरूले।